आदरणीय दर्शक महानुभावहरू, मेरो तर्फबाट नमस्कार छ। म चाहिँ स्मृति पौडेल अनि मेरो साथमा हुनुहुन्छ सपना दिदी। आज हामी उहाँको जीवन कहानी सुन्नेछौँ। तपाईहरू पनि हेरेर साथ दिनुहोला है त। आज चाहिँ हामी दिदीकै घरमा आएका छौँ। अनि सपना दिदी, के छ त तपाईँको खबर?
के छ भन्ने अब अलि शोकमा छु म यति बेला हैन।
शोक? कस्तो शोक सपना दिदी?
मलाई यति बेला एकदम नराम्रो घटना घटेको छ हैन। आमा बित्नु भएको छ मेरो यसपालि, त्यही भएर म अलि दुःखमा छु यति बेला। आमाले जन्माउनु भयो हैन, हुर्काउनु भयो मलाई, शिक्षा दीक्षा दिनुभयो, बिहेदान गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो। अहिले मैले केही गर्छु भन्ने बेलामा मेरो आमाको स्वर्गवास भयो। यो बेलामा मैले टुरो भएर बस्नु पर्यो। मेरो घरमा पनि, घर परिवारमा पनि मलाई खासै त्यति सहज थिएन। मलाई आमाको सहारा थियो धेरै ठुलो हैन। मैले हरेक कुराहरू, हरेक काम गर्दा, मैले केही एउटा नयाँ सिर्जना गर्दा, नयाँ कामहरू गर्दा, नयाँ गीत गाउँदा भयो, कुनै केही काम गर्छु भन्दा मलाई आमाले धेरै हौसला दिनुहुन्थ्यो हैन। र सफल हुन्छौ गर भन्नुहुन्थ्यो। एउटा मलाई एउटा हौसला दिने, गर्ने, अगाडि बढाउने एउटा उहाँको प्रोत्साहन मलाई धेरै ठुलो थियो। उहाँको सहारा पाएको थिएँ मैले जीवनमा हैन। तर अहिले आमा बितेपछि म धेरै दुखी भएको छु, मलाई धेरै गाह्रो भएको छ हैन।
आफूलाई सम्हाल्नुहोस् दिदी, जन्मेपछि एक दिन सबैले मरेर जानुपर्छ। अनि आमालाई के भएको थियो र कसरी आमा बित्नुभयो?
अशक्त हुनुहुन्थ्यो, केही सुगर थियो, प्रेसर थियो, बात थियो, हिँड्न सक्नुहुन्थेन, अलिअलि हिँड्नुहुन्थ्यो। धेरै वर्षदेखि, लगभग 10-12 वर्ष अगाडिदेखि नै सुगरको पेसेन्ट हुनुहुन्थ्यो। अलिअलि त हिँड्दै हुनुहुन्थ्यो, तर यतिसम्म सोचेको थिइनँ कि आज यो यत्रो वज्रपात पर्ला र यति दुखी हुनु पर्ला, यति पीडादायी भोग्नु पर्ला भन्ने चाहिँ सोचेको पनि थिएन। अचानक बाथरुममा यत्तिकै नुहाउन जानुभएको थियो। अनि नुहाउन जाँदा नुहाएर फर्किएर म अब बाथरुम टोयलेट जान्छु अनि फर्किन्छु भन्ने क्रममा चाहिँ उहाँ टोयलेटमा लड्नु भएछ। त्यो न्यु होला एउटा होइन, लड्नु भएछ। लडेपछि यो पछाडिको मेरुदण्ड चाहिँ उहाँको अब क्र्याक भयो। त्यस पछाडि हस्पिटल लगियो, उहाँलाई बचाउन सकिएन। अब यति नै अन्तिम रहेछ होला उहाँको होइन। तर त्योभन्दा अगाडि नै म धेरै गाह्रो थियो मलाई नै। आमा अब आमासँग सधैँ छोरी बिहे गरेर दिएपछि सधैँ बस्न पनि नपाइने। अनि मलाई अचानक त्यस्तो खबर सुनेपछि म गएँ, आमाको सास चाहिँ मैले भेटेँ, बोली सुन्न पाइनँ होइन। मलाई त्यही पीडा छ अहिले,
अनि दिदी, आमासँग बालापनमा बिताएका केही यादहरू छन् त हजुरसँग?
धेरै छन्। आमासँग बिताएका पलहरू अथाह छन्। अब सानो हुँदा खुवाउने प्याउने, जति दुःख परे पनि दुःख कहिल्यै भएन, यिनी छोराछोरीलाई चाहियो भन्ने होइन। मलाई कति धेरै माया गर्नुहुन्थ्यो मलाई मेरो आमाले, अथाह माया गर्नुहुन्थ्यो। हामी परिवार छोराछोरी पनि धेरै, हामी 10 जना भाइ बहिनी होइन, 10 जना भाइ बहिनीको म एउटा माइली छोरी पर्छु म होइन। अथाह माया गर्नुहुन्थ्यो। मलाई बिहा गर्ने बेलामा पनि धेरै धेरै दुःख र धेरै पीडा खप्नुभयो मम्मीले होइन, मेरो आमाले। अनि बिहा गर्न मन पनि हुन्थेन मम्मीलाई, नदिन पाए हुन्थ्यो, यहीँ बसिदिए हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो। बुवाले चाहिँ त्यतिखेर अलिकति अब छोरीलाई, बुवाहरूको त जसको पनि छोरीलाई हुर्केका छोरीहरू बिहे गरेर दिनुपर्छ भन्ने, घर गरी खान्छन् भन्ने त्यो जसको पनि एउटा हुन्छ होइन गार्जनको। तर मेरो मम्मीलाई त्यति गर्दा गर्दै पनि बिहा भयो। मेरो बिहे गरेर गएपछि पनि घरमा त्यति सहज पनि थिएन। तर स्कुल पढ्न पनि मलाई पढ्ने बेलामा मैले अब सानो सानो क्लासहरू हुँदाखेरि मैले स्कुलमा एउटा प्रोग्रामहरू हुन्थ्यो, प्रोग्रामको लागि जाँदाखेरि मेरो मम्मी धेरै खुसी हुनुहुन्थ्यो। मैले यस्ता श्लोकहरू भन्ने, गीतहरू गाउने अनि कामहरू गर्ने, मेरो हरेक कुराहरू मैले केही कामहरू आमाले गर्न लागेका कुराहरू मलाई आइज गरौँ भनेर भन्नु पर्दैन थियो, म आफै जान्थेँ क्या। मलाई जब चासो हुन्थ्यो म आफै खोजेर जान्थेँ, म आफै नयाँ नयाँ कामहरू आफै सिक्थेँ, यो कसरी गर्ने त्यो कसरी गर्ने भनेर गर्थेँ होइन। त्यो गरेर अब आमा छोरीको असाध्यै राम्रो प्रेम थियो। हामी 10 जना भाइ बहिनीमा माया त सबै छोराछोरीको हुन्छ, तर व्यवहारको माया छुट्टै हुन्छ क्या छोराछोरीमा हुँदो रहेछ भनौँ न। मैले आमाबाट पाएँ क्या त्यो चाहिँ, किनभने हामी सबैभन्दा परिवारमा सबैभन्दा धेरै माया गर्ने मलाई चाहिँ गरे जस्तो मलाई त्यो फिल फ्यामिलीबाटै हुन्थ्यो क्या।
त्यो कारणले मलाई मेरो मम्मी अहिले बितेर जाँदाखेरि मलाई ती बालापन सम्झिँदाखेरि होइन धेरै अलिकति मलाई सहन पनि धेरै गाह्रो भएको छ अहिले। पढ्ने बेलामा पनि म पढ्छु भन्दा बुवाले अब धेरै छोराछोरी छन्, पढाउन सकिँदैन, धेरै खर्च लाग्छ भन्ने कुरामा पनि मलाई पढ्ने इच्छा हुँदाहुँदै पनि पढ्ने इच्छा मैले पुरा भरपुर रूपमा पढ्न मैले शिक्षा लिन मैले पाइनँ होइन त्यति बेला। तर ठिकै छ भन्ने भयो। पछि धेरै बच्चाहरू भाइ बहिनी भएपछि उनीहरूले नि जस्तो छ लगाएको एउटा गार्जनले त्यही हिसाबले चल्दै गयो, हुँदै गयो। पछि बिहा भयो, बिहा भएर घरमा आएँ होइन। बिहा भएर घरमा आइसकेपछि पनि घर परिवार कस्तो परिदियो भने राम्रै हो घर परिवार त, तर व्यवहार फरक परिदियो क्या। व्यवहार फरक परेर श्रीमानलाई अब श्रीमान राम्रै हुनुहुन्थ्यो, अब परिवार जेठाजीहरू पनि राम्रै हुनुहुन्थ्यो, सासु ससुरा पनि राम्रै हुनुहुन्थ्यो। सासु ससुराबाट चाहिँ मैले नराम्रो केही कुराहरू घरमा बसेपछि अगुल्टो पनि नठोसी बल्दैन, केही कुराहरू वाद विवाद त सानातिना कुराहरू त हुन्छन्, तर सासु ससुराले चाहिँ त्यति नराम्रो व्यवहार मलाई गर्नु भएन होइन। अब जेठानीहरूबाट केही कुराहरू तिरस्कार पछि भए, श्रीमानले अलि हेला गर्दै गएपछि अगाडि चाहिँ मलाई नपत्याउने हिसाबले चाहिँ मैले मन सबै परिवारको जितेको थिएँ, राम्रै भएको थियो। बिचमा आफ्नै श्रीमानले थोरै अब गलत गरिदिनाले गर्दा परिवारबाट पनि सबैबाट पनि तिरस्कार भएर एक्लै बस्नु पर्यो। म अहिले अब पछि गएर एक्लै नै बस्नुपर्ने अवस्था आयो होइन। र म एक्लै नै सङ्घर्ष गर्दै गर्दै नै हिँडिरहेँ र हिँडिरहेकै छु अहिलेसम्म पनि। र अरू अब बिचमा गर्दै जाँदा अब अहिले बिचमा आएर अलि समय पछाडि अहिले आमा बिते पछाडि चाहिँ झन् मलाई अलिक पीडा भयो। आमाको सहारा धेरै ठुलो पाएको थिएँ मैले होइन। बुवा हुनुहुन्छ अब, तर बुवा हुनुहुन्छ, बुवा भए पनि मलाई बुवा एक्लै भएको फिल म आफै दुःखी छु क्या बुवालाई देखेर।
हजुर।
बुवाबाट पनि मैले माया पाएको छु धेरै, अब माया गर्नुहुन्छ छोराछोरी धेरै, अब भाइ पनि हामी धेरै राम्रै छ, नराम्रो केही पनि छैन बुवाबाट। अब कहिले कहिले छोराछोरीलाई बिग्रिन्छन् भनेर गाली गर्ने त्यो स्वाभाविक कुरा हो, हामी पनि गाली गर्छौँ। तिनी कुराहरू नराम्रा कुराहरू माइतबाट आएन। दाइ भाइ हुनुहुन्छ होइन, दाइ भाइबाट पनि ठिकै छ, राम्रै छ, मलाई त्यस्तो केही छैन। तर अलिकति मेरो अब भाग्यको दोष भनौँ कि मेरो आफ्नै कर्मको दोष भनौँ कि मेरो आफ्नै त्यस्तै भनौँ कि के हो, अब मेरो आफ्नो जीवनमा चाहिँ अलिकति अब श्रीमानको सहज चाहिँ मैले पाइनँ भनौँ न होइन, पाइनँ। र अहिले म चाहिँ वास्तवमै दुःखी धेरै छु। किन छु भने अब अहिले केही खाने बेला भए पनि आमाको याद आउँछ, काम गर्ने बेला पनि आमाको याद आउँछ, गीत गाएँ भने नि आमाको याद आउँछ, काहीँ प्रोग्राम गर्न गएँ भने आमाको याद आउँछ। मैले कहीँ केही कुराहरू गर्ने नयाँ सिर्जना गरेर मैले आमालाई सुनाउँथेँ होइन, मम्मी मैले आज यस्तो काम गरेँ नि त भने, ए हो र, ल सुनाऊ त देखाऊ त भन्नुहुन्थ्यो। मैले अब कसलाई देखाउने, को छ र देखाउने होइन, कसैलाई देखाउने ठाउँ मेरो छैन।
हो नि।
अब छोराछोरीको भविष्यको लागि मैले आफैले सङ्घर्षले आफैले बाटो देखाउनु पर्ने हुन्छ। छोराछोरीको लागि मैले दुःख देखाएर छोराछोरीको भविष्यमा असर पर्छ, दिमागमा असर पर्छ, मैले तिनी कुराहरू भन्न मिल्दैन होइन। त्यो भएको भएर अनि केही गर्न आँट पनि आउँदैन क्या हिजो आज त नि। केही सम्झिन्छु अब त्यो चाहिँ कस्तो हुन्थ्यो भने आमाको माया हुँदा चाहिँ केही काम गर्छु भन्दा पनि अब हौसला थियो नि त मलाई, साहस थियो नि त।
हजुरलाई हजुरको हिम्मत हौसला चाहिँ आमा नै हुनुहुन्थ्यो।
आमा हुनुहुन्थ्यो। मलाई सबैभन्दा ठुलो जीवनमा मैले आजसम्म मैले पाएको र सबभन्दा अमूल्य चिज भनेको मैले आमा जतिको मैले जीवनमा मैले अहिलेसम्म पाएको पनि छैन र पाएको पनि थिइनँ होइन। र मलाई धेरै ठुलो साहस, बल, एउटा माया, एउटा ममता, जत्रो जस्तोसुकै रोग लागे पनि, जत्रोसुकै दुःख परे पनि, मलाई कत्रा कत्रा वज्रपात परे पनि आमाको धेरै साहस र हिम्मत थियो होइन। जब मैले अहिले आमा गुमाएँ, आमा गुमाएपछि म एकदम संसार मेरो केही छैन, अन्धकार छ जस्तो मलाई त्यो फिल हुन्छ। तर पनि के गर्ने, जीवनमा जीवन जिउने एउटा जे जस्तो भए पनि यस्तै रहेछ संसार भन्ने त्यो सम्झिन्छु बेला बेला। तर पनि सम्झेर पनि चित्तै बुझ्दैन क्या, चित्तै बुझ्दैन होइन। अब के गर्ने, यस्तै छ।
अनि हजुरले चाहिँ आमालाई यति धेरै माया गर्नुहुन्थ्यो, आमाले पनि हजुरलाई यति धेरै माया। अनि अन्तिमचोटि आमाको के थियो त हजुरप्रति? हजुरलाई के भन्नुभयो जाने बेलामा आमाले? कि बोल्न पाइएन कि?
त्यो यस्तो भयो, म यतै थिएँ घरतिरै होइन।
हजुर।
आमा बिरामी हुनुहुन्थ्यो, हुनु भएर अब त्यसरी मलाई घरबाट खबर आयो। अचानक त्यस्तो सिरियस नै हुनुहुन्छ भन्ने मैले त्यो सोचिनँ होइन। पछि फोन आएपछि इमर्जेन्सी ल यस्तो यस्तो भयो भनिसकेपछि मलाई एकदम त्यसै झड्का जस्तो भयो क्या।
टच भयो क्या मलाई भित्र। अनि मम्मी बोल्नुहुन्छ त भन्दा बोल्नुहुन्छ भन्ने कुरा भयो घरबाट भाइले त्यो कुरा गर्यो। अनि मैले फोन they नि त, म फोन गर्छु, म फोनमा बोल्छु भने। मम्मीलाई मैले फोन गरेँ, मम्मी के भयो हजुरलाई भने होइन। मलाई खोइ के भयो के भयो नानी भन्नुभयो क्या मम्मीले।
हजुर।
अनि के भयो त मम्मी हजुरलाई केही पनि हुँदैन, म छु नि त, मेरो छोरो आउनु थियो त्यतिखेर आएको थियो बाबु, ठिक्क बाबु आएपछि म आमालाई भेट्न जान्छु अब भनेको थियो। मैले पनि, मेरो छोराले पनि आमालाई भेट्न जाने, मामा घर जाने भनेको थियो बाबुले पनि। अनि त्यही कुराले म बसिरहेको थिएँ, बाबुलाई वेट गरेको थिएँ। अघिल्लो दिन बाबु आयो, भोलिपल्ट त्यस्तो फोन आयो। फोन आएपछि मैले मम्मीलाई फोन गरेर त्यो कुरा भयो। भइसकेपछि खोइ के भयो मलाई एक्कासी राति 4 बजीदेखि मलाई अलिक गाह्रो भयो नानी भन्नुभयो क्या। अनि मैले भने मम्मी हस्पिटल लान्छ भाइले, म आइहाल्छु, त्यसो भए फ्लाइटमा आउँछु, हजुर टेन्सन नगरिसौ, म आइहाल्छु, केही हुँदैन हजुरलाई, म आएपछि ठिक हुन्छ भनेर फोन गरेँ होइन। कतिखेर आउँछौ मलाई थाहा, अब के थाहा र मलाई कति बेला आउँछौ भन्नुभयो। म आइहाल्छु मम्मी, हजुरलाई हस्पिटल लान्छ भाइले, केही पनि हुँदैन, ठिक हुन्छ, हामीले ठिक बनाएर ल्याउँछौँ हजुरलाई, केही पिर नगर्नु होला, म आउँछु भने। मैले फोन राखेँ होइन। फोन राखेँ। अब मलाई चाहिँ त्यतिखेर कस्तो भयो भने त्यो कुराहरू र त्यसरी बोल्दाखेरि मेरो हात खुट्टा नि केही मेरो दिमागले काम गरिरहेको थिएन क्या, एकदम
हजुरको आमाको अन्तिम बोली चाहिँ त्यति नै थियो।
त्यति नै हो। अनि म आउँछु मम्मी, मलाई हजुरले केही पिर नगर्नु, म आउँछु भनेर भने। ल ल कति बेला आउँछौ भन्नुभयो। यति हो मैले उहाँको बोली सुनेको।
हजुर।
अनि म काठमाडौँबाटै बेलुकाको फ्लाइटमा म यहाँबाट गएँ। अनि हामी आमा छोरा गयौँ, बाबु पनि आइपुगेको थियो, बाबु र म अनि फ्लाइटमा गयौँ। जाँदा हामी भद्रपुर भनौँ न झऱ्यौँ के, झरेर बेलुका हस्पिटल बिर्ता सिटी हस्पिटल लगेको रहेछ।
हजुर।
बिर्ता सिटी हस्पिटल म रातिको 9:30 बजे पुगेँ। 9:30 बजे पुग्दा भेन्टिलेटरमा भित्र आइसीमा चढाइसकेको रहेछ। अनि म त्यति चढाएको त्यो देखिसकेपछि म एकदम होपलेस कस्तो उयो भएँ क्या। अनि अब भित्र कसैलाई जान दिँदैन नि त डक्टरले, मैले मुख पनि हेर्न नपाउने भएँ। त मैले रिक्वेस्ट गरेँ डक्टरलाई, सर डक्टर साहब म काठमाडौँदेखि आएकी म छोरी हुँ, म आमाको मुख हेर्छु एकचोटि कस्तो अवस्था छ भन्दा जान मिल्दैन भने। प्लिज सर म उहाँदेखि आएकी म छोरी हुँ, अनि मलाई आमाको मुख हेर्न छ, म अहिले यति म केही गर्दिनँ मात्रै आमाको मुख हेरेर आउँछु भनेर रिक्वेस्ट गरिसकेपछि मेरो कान्छी बुहारी पनि त्यहीँ एउटा नर्स छन्, उनलाई पनि केही कुराहरू खबर गरिसकेपछि ल मेरो दिदी हो भनेपछि डक्टरलाई रिक्वेस्ट गरेर म भित्र गएर आमाको अवस्था हेर्दाखेरि केही पनि छैन, पुरै अब भनौँ न कुनै अवस्थै देखिनँ के। अब आँखा छैन, आँखा हेरेको थिएन, सास हल्का धुकधुकी चलिरहेको थियो। गएर यसो छामेँ मैले आमालाई, अनि हेरेँ निकै बेर हेरेँ। अनि गइसकेपछि काउन्टरमा गएर डक्टरसँग धेरै बेर कुरा गरेँ। उहाँलाई मैले सुरु स्टार्टिङदेखि नै डक्टरसँग सबै कुराहरू गर्दाखेरि अन्तिम अवस्था नै अब केही पनि छैन आश आमाको, अब यति नै रहेछ भन्ने एउटा उसले भनिसकेपछि म केही बोल्न सकिनँ। अनि नसकिसकेपछि एकछिन बसेँ भित्रै। अनि बसिसकेपछि अब बाहिर भित्र बसेर मेरो केही काम देखिएन। डक्टर साहबले म्याडम बाहिर अब निस्किनु भनेपछि म बाहिर निस्केर बसेँ। रातभरि आमालाई कुरेर बसेँ, बाहिरै ढोकामा कुरेर बसेँ, बा ठिक हुन्छ कि राम्रो हुन्छ कि भन्दै। ब्लड पनि चढेको थिएन, केही पनि भएको थिएन। डायलिसिस गर्नुपर्छ, अब धान्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने थियो, एक मात्रै चान्स थियो डायलिसिस गर्नुपर्छ कि भन्ने। अन्तिम अवस्थामा त्यो पनि गर्न पाइएन। अन्तिम बसेँ रातभरि बिहानभरि त्यहीँ बस्दा बस्दै आमाको प्राण बिहान 9:30 बजे, 8, 9:30, 8, 9, 9:30 बजीतिर आमाको प्राण गयो। मेरो अन्तिम बोली, आमाको अन्तिम बोली भनेको मैले यहीँ काठमाडौँबाट सुनेर गएँ, त्यहाँभन्दा मैले सुन्न पाइनँ। मैले आमालाई बचाउँछु नि भनेर म गएको थिएँ, तर सकिनँ, बोल्न पनि पाइनँ। धेरै यादहरू त्यहाँनिर छचल्किए मलाई होइन, के भन्ने अब त्यो हस्पिटलको माहौल कस्तो भयो त्यो त्यतिखेर त्यो म आफैले भोगेको कुरा छ। अब
संसार यस्तै छ दिदी, जन्मेपछि हामी सबैले एक दिन मर्नै पर्छ। यो कुरामा चिन्ता गरेर केही पनि हुँदैन। अनि अर्को कुरा दिदी, तपाईँको बिहे गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो? आमा बुवाले के के गरेको याद छ? त्यो सबै भन्नुहोस् न।
म बिहे गर्दा लगभग 20-21 वर्ष झन्डै झन्डै थिएँ होला होइन, त्यस्तै थिएँ होला।
हजुर।
बिहे गर्ने मेरो खुसी, म वास्तवमा मेरो बिहे गर्न मेरो बुवा मम्मी दुइटै खुसी हुनुहुन्थेन।
हजुर।
त्यही भएर पनि होला मेरो व्यवहारमा अलिकति उयो भएको, खुसी हुनु।
केटा त बुवा आमाले नै खोजेरै गर्नुभएको होइन?
बुवा आमाले खोजेको होइन केटा चाहिँ होइन, केटा चाहिँ अब त्यस्तै सम्पर्कमा अब त्यस्तो लभ परेको पनि होइन, लभ परेको पनि होइन, बुवा आमाले बिहे गरेर त्यसरी भनौँ न मागेर बिहे गरेको पनि होइन।
हजुर। हजुर।
अब चिनजान अब मेरो साइली काकी सासूको घर माइती त्यतै परेकोले गर्दा त्यतै त्यतै जाने केटा अब त्यतैबाट चिनजान भयो। चिनजान भइसकेपछि ल बिहे गर्ने भन्ने कुरा भएर मैले दक्षिणकालीतिर बिहा भयो, बाहिर बस्यौँ अलिअलि। अब उहाँले यसो काम गर्ने सिलसिलामा बाहिरतिर बस्यो। अब बाबु जन्मेपछि नै हाम्रो अब घरमा जाने काम भयो होइन। बाबु जन्मेपछि घरमा गएँ, राम्रै गरी घरमा भित्र्याउनु भयो। अनि गएर राम्रै थियो। अब दुःख सुख त्यस्तै हो, बिहा गरेर घरमा परिवारमा मागेर बिहा गरेर त्यही अनुसारले लगेको र अब नगरेको छुट्टै फरक पर्दो रहेछ कि खोइ के हो। अब त्यो चाहिँ मलाई त्यस्तो कुरा चाहिँ केही पनि अब थाहा थिएन होइन, केटाकेटी नै थिएँ। मलाई पनि अब मभन्दा सिनियर मेरो दाईहरू हुनुहुन्न, मेरो दाईहरू मभन्दा सिनियर कोही पनि नभएकोले अलिकति केही कुराहरू सजेसन दिने, अलिकति केही दिने कोही पनि हुनुहुन्थेन। एउटा आमा बुवा हुनुहुन्थ्यो, बुवा आमासँग डर हुन्थ्यो हामीलाई, धेरै अन्डरमा बस्थ्यौँ हामी पनि बुवा आमाको। त्यसरी बाहिर यसरी हिँडेर भागेर हिँडेको पनि होइन, फेरि भागेर हिँडेको पनि होइन, गर्न चाहिँ कर्म गरिदिनु भयो, बिहा गरिदिनु भयो। तर अब यसरी हाम्रो एउटा भनौँ न एउटा त्यो पारिवारिक हिसाबले मागेर चाहिँ हामीले गरिएन। त्यसरी चाहिँ जस्तो छ अब आफ्नो उसमा लेखेको त्यस्तै गरी राम्रै गरी गरेको थियो बिहा चाहिँ।
हजुर।
अनि पछि बाबु जन्मिएपछि हामी घर गयौँ, राम्रै थियो। अब म श्रीमान चाहिँ बाहिर जानुभएको थियो, बाहिरबाट 2-4 वर्षपछि आउनुभयो। म घरै बसेँ, बुवा आमासँग घरै बसेँ, राम्रै ठिकै थियो, परिवारसँग चलिरहेकै थियो। त्यस पछाडि अब अनि श्रीमान बाहिरतिर गएपछि म घरतिरै बसेँ। घरतिरै बसेँ सासू ससुरासँग, छोरो हुर्किँदै गयो, बढ्दै गयो होइन।
हजुर। अनि छोरो चाहिँ एउटै हो?
छोरा एउटै हो मेरो।
अनि अहिले तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान अब घरतिरै हुनुहुन्छ के अरे। अब श्रीमानको कुरो अब अहिले ठिकै छ, किन कुरा गरिराख्नु पर्यो होइन। उनीहरू श्रीमान आफ्नै ठाउँमा हुनुहुन्छ, वास्तवमा भन्नुपर्दा म आफ्नै ठाउँमा छु।
हजुर। भनेपछि तपाईँको श्रीमानले अहिले छोरालाई तपाईँलाई केही पनि गर्नुभएको छैन?
गरेको छैन, केही पनि गरेको छैन। भएको कुरा भन्नुपर्छ, झुटो कुरा पनि बोल्नु हुँदैन।
ए हजुर।
मलाई अहिले कसैले घर परिवारले कसैले हेरेकै छैन, म आफैले गरेको छु, म आफै बसेको छु, आफैले हेरेको छु।
हजुर। हजुर।
जस्तो अहिलेसम्मलाई राम्रै छ, ठिकै छ होइन, जस्तो गऱ्यो।
हजुर। श्रीमानसँग कन्ट्याक्ट फोन आउने जाने त्यो छैन अहिलेसम्म?
छैन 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 छैन, केही पनि छैन।
तपाईँको वैवाहिक जीवन पश्चात छोरा त जन्मियो, त्यो छोरालाई हजुरले शिक्षा दीक्षा कहाँ दिनुभयो? अनि अब एक्लै हुर्काउनु भयो कि सबै परिवारको सपोर्टले हुर्काउनु भयो कि? अनि अर्को कुरो, तपाईँ तराईको मान्छे, पहाडमा बिहे भयो, अनि अब यो तराईको केटीहरूलाई पहाडमा अनि पहाडको केटीहरू तराईमा बिहे गर्ने, यस्तो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? बिहे राम्रो हुन्छ भन्न चाहनुहुन्छ कि अथवा नगर्नु भन्न चाहनुहुन्छ कि के छ तपाईँको विचारमा? तपाईँले भोगेको कुराहरू हामीलाई भन्नुहोस् न।
बाबु अब मेरो छोरो जन्मिँदा चाहिँ अब लगभग कति 25-26 वर्ष त्यस्तै 24-25 वर्षको उमेरमा जन्मेको थियो होला मेरो बाबु।
हजुर।
अनि त्यस्तै हो। अब छोराछोरी पहिलो पाला मलाई पनि त्यति धेरै कुराहरूको अनुभव थिएन, बच्चाहरू पाउने भन्ने त्यस्तो के पनि थिएन।
हजुर।
अब सामान्य सिम्पल म आफ्नै नर्मली मैले बच्चा आफैले पाएको हो होइन। तर त्यसमा चाहिँ मलाई फ्यामिली परिवारको सपोर्ट केही पनि थिएन। म आफ्नै तरिकाले मैले छोराको सुस्वार गरेँ, स्याहार गरेँ। अब अलिबार श्रीमानको केही भूमिका थियो, त्यो पनि एउटा यसो उयो मात्रै, नत्र अब लगभग 6 महिनाको म आफू 6 महिनाको सुत्केरी हुँदैदेखि मेरो श्रीमान चाहिँ विदेश पलायन हुनुभएको थियो होइन।
हजुर।
त्यतिखेरदेखि नै म 5 वर्ष चाहिँ म एक्लै बसेँ, क्या सासु ससुरासँग बसेँ, घर माइत गर्दै बसेँ भनौँ न। घर माइत गर्दै बसेँ, यता गोर्खा उता माइत गर्नुपर्ने, बालखा छोराछोरी बोकेर प्रायः मान्छेले हेरिदिने मान्छे थिएन, काम पनि आफै गर्ने, छोराछोरी नि आफै हेर्ने होइन, स्याहार पनि आफै गर्ने।
हजुर।
बिहान कोक्रा हालेर ढोलुङ्गा हालेर गयो, बेसी गएर घाँस लिएर आयो, छोरो लडिरहेको हुन्थ्यो, फोहोरमा डुबिरहेको हुन्थ्यो, गुमुतमा डुबिरहेको हुन्थ्यो, कहिले कहिले अब त्यस्तै अवस्था थियो होइन। गर्दै गएँ। अब छोरा बिरामी भइरहन्थ्यो, अब स्याहार नपुगेपछि त बिरामी त हुन्छ नि, आफू घर बसिँदैन, काममा हिँडेको हिँडै गर्नुपऱ्यो, एकैछिन सास फेर्न नपाइने, पहाडको ठाउँमा काम गर्नुपर्ने, तराईको केटी, त्यति धेरै अनुभव पहाडको कुरा पनि त्यति धेरै थाहा थिएन मलाई।
अब यस्तो कुरा हुन्छ। अब पहाडमा काम गर्ने, पहाडमा बिहे गर्ने तराईका केटीलाई चाहिँ म के सन्देश दिन्छु भने र भन्छु पनि भने परिवार अनुसार हुन्छ। पहाडमा भनेर काम त सबैको एउटै नै हो। एउटा घाँस दाउरा गर्ने, पहाडमा रुख बुट्टा चढ्न सक्ने नसक्ने त्यो अवस्थाको कुरा हो, त्यो परिवारले बुझ्ने कुरा हो। मान्छे राम्रो छ, परिवार राम्रो छ भने बिहा गरेर जान जहाँसुकै पनि हुन्छ, हामीले गरेर खान सक्ने मान्छेलाई होइन। हामी तराईमै बसे पनि हामी गरेर खान त पर्छ, बसेर खाने त होइन, त्यहाँ पनि केही न केही त हामीले गर्नुपर्छ। फ्यामिली परिवार सही हुनुपर्छ, राम्रो हुनुपर्छ, सपोर्टिङ हुनुपर्छ। हामी जुनसुकै कुना कन्जरामा गएर पनि गरेर खान सकिन्छ हामीले होइन।
हजुर।
त्यो चाहिँ मेरो अनुभवको कुरा हो होइन, किनभने मैले गर्न सकेँ र म पछि केही नजान्ने, केही नथाहा, अनुभव त्यति धेरै पहाडको नभएकी मान्छे पनि त्यहाँ गएर घाँस पनि काटेँ, दाउरा पनि ल्याएँ, दाउरा पनि काटेँ, रुख पनि चढेँ, कोही चढ्न नसक्ने रुख पनि चढेर घाँस काटेर लिएर आएँ होइन। अरूको गाउँमा सधैँ काम गरिराख्ने महिलाहरू, दिदीबहिनी, देउरानी जेठानी, सासु आमाहरूभन्दा मैले ठुल्ठुला भारी पनि लिएर आएँ होइन। उनीहरूलाई जितेर यसो गर्छु भनेर हौसला एउटा म आफैमा त्यत्रो एउटा इख भयो क्या। मलाई एक दिन मेरो ससुरा बितेर जानुभयो, राम्रै कुरा त गर्नुभएको हो, मलाई माया पनि गर्नुभएको थियो। एक दिन मलाई घाँस काट्ने न्युमै के कुरा आयो भने मेरो यो कुरा आउँदा आउँदै याद आयो क्या। घाँस काट्न गएको म त्यो पाँच पातेको रुखमा चढ्न सकिनँ है, चढ्न नसकेपछि म रित्तै आएँ।
हजुर।
मेरो ससुराको ओरतिर माइला ससुराको छोराले घाँस झारिदिनु भयो, अनि लिएर आएँ भनौँ न, लिएर आएँ भने मैले कसले घाँस झारिदियो भन्दा मैले बाबुले झारिदिनु भयो भने। घाँस झार्न नसक्नेले, रुख चढ्न नसक्नेले किन बिहे गरेर पहाडमा आउनु भन्नुभएको थियो क्या मलाई, मेरो ससुराले त्यति भन्नुभएको थियो।
हजुर।
त्यो दिनदेखि मलाई इख लागेर अनि मैले रुख चढ्ने, घाँस काट्ने, दाउरा काट्ने हरेक कुराहरू त्यो वचनले गर्दाखेरि, त्यो शब्दले गर्दा मैले एउटा ऊर्जा नै भयो भनौँ न, एउटा आशीर्वाद नै भयो मलाई ससुराको त्यो शब्द, मलाई त्यो लाग्छ होइन। किनभने गर्नु म आफैमा केही नजानेको कुरा गर्नु सिक्नु भनेकै मेरो आफ्नै जीवनमा मैले केही गर्नु थियो, मलाई त्यो एउटा अर्ती बुद्धि पनि भयो। ससुराले त्यो भन्नुभयो भनेर मलाई दुःख चाहिँ लागेको छैन त्यो शब्दले। मैले केही गर्नु थियो नि त, उहाँले पनि सक्नुहुन्थेन, मैले पनि नसक्ने नगर्ने, त्यो ठाउँमा आइसकेपछि मैले मेरो सृष्टि हो, गर्नु पर्यो भन्ने चाहिँ मैले सोच्नु पर्यो नि त।
अनि दिदी, बाबु गर्भमा हुँदाखेरि तपाईँले पाएको कुनै दुःख हुन्छ नि, परिवारले हेला गरेको अथवा माया गरेको, परिवारले कतिको साथ सपोर्ट गर्नुभयो, कतिको माया गर्नुभयो, सुत्केरी भइसके पश्चात पनि कस्तो व्यवहारहरू गर्नुभयो, अब आफैले सबै गर्नुभयो कि उहाँहरूले गर्नुभयो कि, यो सबै बताउनुहोस् न।
गर्भावस्थामा मेरो अब खासै त्यस्तो म घरमा थिइनँ, म बाहिर बसेको थिएँ। अनि बाहिर नै अब हामी श्रीमान श्रीमती दुईजनासँगै बसिसकेपछि घर परिवारसँग टचै थिएन मसँग।
हजुर।
अनि मलाई गर्भावस्थामा चाहिँ खासै त्यति असहज भएन, एक्लै बसेको थिएँ म, त्यो कारणले उहाँ साथमा हुनुहुन्थ्यो, अनि त्यो भएर मलाई असहज भएन। मलाई बरु डेलिभरी पछि जो सुत्केरी अवस्था थियो, छोरा जन्मिसकेपछि मलाई असाध्यै त्यति अथाह खुसी, कति खुसी कति खुसी। मलाई हस्पिटलमा पनि अब मलाई नर्सले चाहिँ एउटा नर्स त्यो मलाई चेक गर्ने नर्स पनि कुइरिनी थियो क्या, कुइरिनी थियो। उसले मेरो गर्भमै छोरा छ भनेको थियो उसले पहिल्यै, उसले आफैले भनेको थियो भिडियोमै, तपाईँको त छोरा छ, यस्तो राम्रो छ, यता त्यता भनेको थियो। अब मलाई पहिला पाला मलाई केही त्यस्तो अनुभव भएन, थाहा भएन, ए हो अँ भने होइन। पछि छोरा नै जन्मिएको थियो, छोरा जन्मिँदा अथाह खुसी भयो, कति खुसी भयो त्यो सीमै छैन के। अनि छोरा जन्मिए पछाडि चाहिँ अनि म बाहिरै जन्मिएर न्वारन गरेर अनि पछि घर गयौँ हामी। पछि घर गइसकेपछि परिवारमा अब घर बाहिर हामी रुममा थियौँ कि, यसरी बाहिर उस कोठामा भाडामा बस्थ्यौँ हामी।
बाहिरै भन्नाले कहाँ जन्मिनु भयो? ए, कोठामा उइसिन्थ्यो। हजुर।
अनि मेरो सुत्केरी अवस्था पनि बाहिरै भएको, खासमा मेरो यो के भन्छ यता उसमा भएको हो के, बाबु चाहिँ त्यता जन्मिएको हो। अनि
सुत्केरी भएको कति दिनमा चाहिँ घर जानुभयो?
म सुत्केरी भएको 22, 23, 24 दिनको दिन होला, 24-25 दिनमा गएको हो होइन।
हजुर।
अनि त्यो बेलामा गएको। अब सुत्केरी अवस्था घर गइसकेपछि चाहिँ मलाई अलिकति बढी नै गाह्रो भएको हो। पहाडको ठाउँमा सुत्केरी अवस्थामा घाँस दाउरा गर्नु पर्दाको पीडा, त्यतिखेर घरमा हाम्रो अब त्यस्तै कार्य केही पूजा पनि लगाएको थियो होइन। राति हुँदी अब चिसोमा हरेक कुराहरू अब धेरै परिवारमा मैले चिनेको थिएन कोही पनि, सबै नयाँ नयाँ हुनुहुन्थ्यो। अनि अब जे परे पनि गर्नुपर्छ भन्ने एउटा त्यो थियो। बच्चा सानो थियो, 25-26 दिनको सुत्केरी कस्तो हुन्छ र होइन। अब त्यही हिसाबले काम गरियो। अब मलाई पछि चाहिँ अब जब हुर्किँदै गयो छोरा, 1-1.5 वर्ष 2 वर्षसम्म घर बस्यो, पीडा भयो, बिरामी भयो, हस्पिटल लग्यो, हस्पिटलमा पनि राम्रो भएन, धेरै राखेँ। अनि कसैको सपोर्ट पनि भएन त्यतिखेर। अब मेरो श्रीमान पनि 6 महिनामै छोडेर गइसक्नु भएको थियो। घरमा सासू ससुरासँग जन्मेको भर्खरै लिएर गएर घरमा राखिदिएर हिँड्नुभयो। मैले कसैलाई चिनेको थिएन, नयाँ ठाउँ थियो। अनि त्यस पछाडि चाहिँ अलिअलि दुःख सुख हुर्काउँदै गर्दै गएँ, बोकेर कहिले पिठ्यौँमा कहिले कता कहिले कताको हस्पिटल लाँदै गर्दा त्यहाँनिर केही पनि नचलेर काठमाडौँ हस्पिटल कान्ति बाल हस्पिटलमा चाहिँ बच्चाको राम्रो उपचार हुन्छ भनेको त्यहाँ थाहा पाएर मैले त्यहाँबाट लिएर जान्छु भन्दा मलाई लानु पर्दैन, किन लानु अब भन्ने कुराहरू पनि भएको थियो परिवारबाट। मैले चाहिँ त्यहाँबाट आफ्नो हिसाबले जबरजस्ती, कोही थिएन अरू त, अब सासू ससुरा हुनुहुन्थ्यो बुढाबुढी, अब यति बेला राति साँझमा किन बच्चा बोकेर हिँड्ने भन्ने जस्तो कुरा गर्नुभएको थियो। मैले चाहिँ अब बच्चा बिरामी छ, मरे पनि बाँचे पनि म लिएर जान्छु भने मैले चाहिँ लगभग 5 बजीतिर राति साँझमा छोरो लिएर म काठमाडौँ चाहिँ जान्छु भनेर आएँ। आइसकेपछि कान्ति हस्पिटलमा ल्याएर अब छोरा चाहिँ भोलिपल्ट पर्सिपल्ट ठिक भएर अनिखेर लिएर गएँ होइन। धेरै उपचारमा धेरै खर्च लाग्यो। उहाँ चाहिँ केही पनि तलको विश्वको 19 पनि नभएको कान्ति हस्पिटल लगिसकेपछि काठमाडौँ लगिसकेपछि चाहिँ त्यहाँनिर लगभग छिटै नै निको भयो क्या। 35 रुपियाँको दबाईले ठिक भयो त्यहाँ। कति उपचार गर्दा उहाँ खर्च गर्दा नभएको, त्यो एउटा डक्टरको संजोग नमिलेको हो कि त्यो औषधिले नभेट्या हो, त्यो चाहिँ अब थाहा भएन होइन। अनि पछि ठिक भइसकेपछि म त्यहाँबाट फेरि घर गएँ। अनि घर जाने बेलामा मलाई धेरै सकस भयो, अब जेठानीबाट धेरै कुराहरू आए होइन।
हजुर।
अनि अब जति राम्रो हेल्प सहयोग पनि गर्नुभएको थियो, तर सहयोग गरिकन पनि मैले शब्द वचनहरू प्रहारहरू पनि धेरै नै पाएँ होइन। त्यो हिसाबले पनि म घर गएँ। घर जाँदा म पुग्न सकिनँ, बाटोमा बास बसेर घर पुगेको थिएँ। अनि घर पुग्ने बेलामा मलाई एकजना त्यही गाउँको एकजना दिदी हुनुहुँदो रहेछ, डोको बोकेर माथि जाँदै हुनुहुँदो रहेछ। अनि मलाई त्यो झोला माथि बच्चा बोकेर गएको देखेर मलाई अब उहाँले सोध्नुभयो, नानी कहाँ जान लाग्नुभएको, कसकी बुहारी भन्नुभयो। म फलानु फलानु देवकोटाको बुहारी हुँ भनेर भनिसकेँ। चुरोट्ने दिदी हुनुहुँदो रहेछ उहाँ। अनिखेर उहाँले डोकामा त्यो मकै खोइ के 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 बोकेर माथि एक घैँटाहरू के के बोकेर जानुहुँदो रहेछ माथि। अनि मलाई त्यो देखेर, नानी म झोला बोकिदिन्छु, कस्तो बिजोग, कोही पनि रहेनछन् साथी, कोही पनि छैनन् तपाईँको भने। म त हस्पिटल बाबु बिरामी भएर हस्पिटल गएर आएको दिदी भने। अनि त्यहाँ एकछिन बस्यौँ। बसिसकेपछि अनि दिदीले म बाबु पनि बोकिदिन्छु, झोला पनि बोकिदिन्छु, ल्याउनु त नानी भनेर। अनि त्यो दिदीले अनि को हो भनेर सोधेपछि ओहो फलानु भनेपछि त एहे पण्डितको बुहारी पो हुनुहुँदो रहेछ त, पण्डितको बुहारी हुनुहुँदो रहेछ, ल ल ल म बोकिदिन्छु झोला भनेर त्यो दिदीले चाहिँ, उहाँ दिदीले चाहिँ मेरो झोला मेरो छोरा बोकेर माथि बडडाँडा भन्ने ठाउँमा पुर्याइदिनु भयो। अनि म बिस्तारै हिँड्दै हिँड्दै गएँ, धेरै गाह्रो भयो। म छोराको पिरले धेरै बिरामी भइसकेको थिएँ होइन। मलाई त्यतिखेर मेरो अवस्था गाह्रो थियो। त्यतिखेर म छोरा बोकेर, बिमारी छोरा बोकेर हिँड्दा मलाई घर परिवारले राम्रो सोचेको रहेनछ होइन। एक्लै हिँडी कहाँ गई कसो गरी, एउटा राम्रो नियतले हिँडेकी होइन भन्ने चाहिँ त्यतिखेर परिकल्पना गरेछन् भनौँ न। परिवारमा त्यस्ता कुराहरू चलेछन्। मैले अब आफ्नो हिसाबले अगाडिबाट त मलाई ऊ भएन, मैले केही कुराहरू बाहिरी हिसाबले सुन्थेँ कतै कतै, तर जे छ जस्तो छ भए पनि म आफ्नो हिसाबले आफ्नो घर सम्हालेर बसेको थिएँ। बसेँ, भयो, राम्रै भएको थियो। अब हुँदाहुँदै अब पछि अनि त्यस्तै भयो। अनि धेरै वर्षपछि श्रीमान आउनुभयो, 5-6 वर्षपछि आएपछि चाहिँ फेरि घरमा अनि आउने जाने बाहिरै बसेको थियौँ। अनि पछि आएपछि अनि फेरि उहाँ आएपछि ससुरा बित्नुभयो। ससुरा अब केही समय उहाँ आएर 2-4 महिना भइसकेपछि ससुरा बित्नुभयो। ससुरा बितेपछि अनि अलिकति यस मेरो आफ्नो पारिवारिक जीवनमा अनि खड्किँदै अलिअलि अलि बिग्रिँदै बिग्रिँदै गयो। गएपछि अब यस्तै नै चलिरहेको छ अहिलेसम्म होइन। अब
अनि त्यो तपाईँले आफ्नो बाबुलाई हुर्काउने क्रममा एक्लो आमा एक्लै हुर्काउनु पर्दाखेरि कस्ता कस्ता दुःखहरू, कस्ता समस्याहरूसँग झेल्नु पर्यो होला, त्यो पनि अलिकति केही छ भने सुनाउनु।
यी कुराहरू अथाह छन्। अब यी अहिले अब हामीले यो भनेर साध्य नै हुँदैन। अब त्यस्तै भयो, दुःख नपरिकन त छोराछोरी हुर्किँदैनन् होइन।
हजुर।
छोराछोरी हुर्काउन धेरै सङ्घर्ष गरेँ मैले, धेरै सङ्घर्ष गर्नुपऱ्यो। कतिका घरमा भाँडा माझेर हिँडेँ, कतिको घरमा होटलमा भाँडा माझेँ होला, कतिको गाली खाएँ होला, कतिको पिटाइ खाएँ होला, राति बौलाएर पागल भएर जस्तो भएर पनि हिँडेँ होला। बालक छोराछोरी बोकेर डोर्याउँदै डोर्याउँदै छोराले यतापट्टि एकपट्टिको मेरो आफ्नै उनी नभएको पनि नभएको अवस्था पनि थियो। मैले बाटो नदेखेर आफ्नै दिमागले उयो नभएर बाटो नदेखेर छोराले सानो त्यो 5 वर्षको बच्चाले डोर्याएर लिएर घर पुर्याएको नि समय छ। खाना नपाएर रोएर एक दिन यो खान्छु त्यो खान्छु भन्दा हातमा पैसा नभएको दिन पनि छ। मलाई एक शब्द कसैले छत्र छाया दिए पनि हुन्थ्यो, मलाई पैसा दिनु पर्दैन थियो, मलाई सम्पत्ति दिनु पर्दैन थियो दाईहरूले। मेरो त्यो अवस्था भएको बेलामा, एक्लै फिल भएको बेलामा मलाई जब श्रीमान चाहिँ बाहिर भएर चाहिँ गएर चाहिँ मलाई त्यो अवस्थामा एक्लो बनाएको बेला अनि मलाई आफ्नो परिवारले मलाई सम्पत्ति धन केही नदिए पनि सहारा मात्रै दिए पनि म केही गरेर खान्थेँ भन्ने मेरो एउटा त्यो इच्छा र चाहना, त्यो एउटा आशा थियो। तर मलाई कुनै परिवारबाट कतैबाट पनि मलाई एउटा सपोर्ट भएन। त्यो कारणले मैले आफ्नो जस्तो सकेँ, जस्तो हिसाबले चलेँ, म आजसम्म यसै गरी चलेरै आएको छु होइन। मलाई परिवारबाट सपोर्ट कसैले, मेरो घर परिवारबाट कसैले पनि गरेनन्। र मलाई माइतीबाट पनि वास्तवमै भन्नुपर्दा माइतीको सपोर्ट चाहिँ मलाई एउटा आमाको हो, एउटा मायाको सपोर्ट हो। मलाई धन सम्पत्ति मेरो माइतबाट पनि मलाई गरेको होइन र घरबाट पनि मलाई कसैले त्यस्तो सपोर्ट गरे होइन। मलाई पछाडि बिचमा फेरि हाम्रो केही कुराहरूमा विवाद भएर हाम्रो मुद्दा पनि चल्यो होइन, मुद्दा पनि गयो। अब त्यही हिसाबले गर्दै गर्दै अब अहिलेसम्म हाम्रो व्यवहार त्यसरी चलिरहेको छ। अब उनीहरू आफ्नो ठाउँमा छन्, म आफ्नै ठाउँमा बसेको छु, आफ्नो आफ्नो गरेको छ, खाएको छ, त्यस्तै।
अनि अहिले छोरा चाहिँ कति वर्षको हुनुभयो?
अहिले छोरो मेरो लगभग 20-21 वर्षको समथिङ, 22 वर्षको हुँदैछ अब।
हजुर। अब छोरा ठुलो भइसक्नुभयो, अब त तपाईँको आँसु पुछिदिने पनि उहाँ छोरा नै हुनुहुन्छ।
अब मलाई छोराको जति बेला परिवारहरू केही कुरामा नजिकिने कुराहरू यसो अब हुँदैछन् अब, तर मलाई त्यो आश छैन। किनभने जतिखेर मलाई आवश्यक थियो, जुन बेला मलाई खाँचो थियो सहाराको, सपोर्टको, सहयोगको, हरेक कुराको मलाई जुन बेला चाहिएको थियो त्यो बेला मेरो कोही पनि थिएन।
हजुर।
किनभने मेरो अब माइतीबाट केही पाउँथ्यो होला, माइती पनि टाढा थियो, घर पनि म घर त्यतिखेर दुःख पाउँदा पनि म घरको पनि भएन, माइतीको पनि भएन। किनभने माइती टाढा थियो, हुन्थ्यो होला सपोर्ट होइन, माइत पनि गइनँ।
हजुर।
किनभने यहाँ दुःख पाएपछि माइत गएपछि ओ दुःख पाएर आई भन्ने त्यसै पनि मान्छेको हुन्छ। त्यो कारणले पनि मैले एक्लै गर्नुपर्छ भनेर म माइतीतिर पनि गइनँ, घरतिरकोले पनि त्यो हिसाब गरेकोले म एक्लै सङ्घर्ष गरेर बिच ठाउँमै
अनि आज छोरा पनि ठुलो भइसक्नु भएको छ। छोराले बाबासँग कतिको बाबा खोज्नुहुन्छ अथवा बाबाले छोराको लागि केही गर्नुभएको छ कि छैन, त्यो पनि सुनाउनुहोस् न दिदी।
होइन। यस्तो भयो, अब पहिला सानोमा त्यति माया ममता उसले पाएन, माया नपाइसकेपछि नजिक भएन, बाउको हो, बाउको माया कस्तो हो भन्ने उसलाई अनुभवै छैन।
हजुर।
त्यो पनि बिचमा मैले भन्दा भन्दै अब बिचमा बाउ हो भनेर बाउको माया पाइन्छ कि भन्ने कुराले सम्पर्क गर्न र नजिक हुन धेरै खोजेको थियो। अब बाउले नै सम्पर्क नगरेपछि र बाउले नै ध्यान उतापट्टि छोराको महत्त्व नबुझिसकेपछि अब अहिले उसले त्यति वास्ता गर्दैन।
हजुर।
अब बच्चाहरूलाई बाउको आवश्यक हुन्छ, अब त ठुलो भइसक्यो, अब त बिहे गरेर बुहारी ल्याउने बेला भइसक्यो होइन।
हजुर।
उसले बाउको माया कस्तो हुन्छ, प्रेम कस्तो हुन्छ, शिक्षा बाउले दिएको कस्तो हुन्छ, त्यो उसलाई कुनै अनुभवै छैन। त्यो भएको भएर पनि अहिले त्यति खासै बाउको त्यति चासो पनि गरेको छैन। अहिले चाहिँ बिचबिचमा एक दुईचोटि कन्ट्याक्ट गर्ने धेरै कोसिस गर्यो, तर बाउले नै अब नगरिसकेपछि, नभइसकेपछि गर्दैन।
बाउले नै वास्ता गर्नु भएन।
बाउले नै वास्ता नगरेपछि अब आफ्नै संसारमा आफू बसेपछि अब उनले पनि किन गर्थिरहन्थ्यो त होइन।
हजुर।
त्यो भएको भएर अहिले चाहिँ छैन। अब उसको आफ्नो दिदीहरू कता कताबाट के के कन्ट्याक्टमा यसो कहिले कहिले यस्तो छ भन्ने कुराहरूको चाहिँ सुनिन्छ, खोइ त्यो चाहिँ मलाई थाहा छैन के छ अहिले चाहिँ।
ए जुन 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 समयमा साथ चाहिएको थियो त्यो समयमा चाहिँ छोराले पनि पाउनु भएन। तैपनि यो मेरो बाबा हो भनेर चाहिँ खोजी गर्नुभयो, तर पनि उहाँले वास्ता गर्नु भएन होइन, आफ्नो छोरा हो भनेर वास्ता गर्नु भएन। यस्तै छ संसार दिदी, सबैको दुःख सुख, सुखपछि दुःख, दुःखपछि सुख, यो समयको चक्र हो। चिन्ता नगर्नुहोस्। अब तपाईँको दुःखको कहानी मैले सुने, तपाईँको जीवनको कहानी सुने। अहिलेलाई म जान्छु, आफ्नो ख्याल गर्नुहोला, धेरै चिन्ता नगर्नुहोला दिदी।
हुन्छ, धन्यवाद, धन्यवाद आइदिनु भयो मेरो यहाँसम्म आएर मेरा हरेक दुःख सुखका प्रस्तुति भनौँ न, मैले आफूले जीवनमा भोगेका कुराहरूलाई लिने जमर्को मिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ है त।
हस्, नमस्कार। हस् दिदी। हजुर। हस् दिदी, हस्, म लागेँ है त दिदी।
हस् त, ल हुन्छ।